हामी यहाँ आज लागुऔषध दुर्व्यसन विरुद्धको भूत खेदाउँदै खेदाउँदै धपाउँदै धपाउँदै अनुरोध गर्न चाहन्छु। म गइसकेपछि बोल्नु होला कति बोल्ने हो। हामी यहाँ आज लागुऔषध दुर्व्यसन विरुद्धको भूत खेदाउँदै खेदाउँदै धपाउँदै धपाउँदै आएर जोगीले फेरि लाएको भनेर हामीले पहिला पहिला सुन्थ्यौँ बुझ्थ्यौँ। अहिले हिसाबले त फेरि पनि लाउँदैन, कार्तिक र चैतमा लाउँथ्यौँ, त्यस्तै फेरि लाउँदै हामी हिँडिन्थ्यौँ। आज चाहिँ यहाँ आइपुग्यौँ। यहाँ थुप्रै गुनासाहरू स्थानीय महानुभावहरूको छ, स्वाभाविक हो। गुनासो भनेको विकासको आकाङ्क्षा, विकासको माग हो, त्यो गुनासोको रूपमा पनि मात्रै लिन्न। यहाँहरू सबैजनाको चाहिँ नि सल्लाह, तपाईँहरूको गुनासो सुन्ने काम पनि हो र सुनिराखेकै पनि छु। अब आज चाहिँ लागुऔषध दुर्व्यसनको भूत खेदाउन आएको, त्यसो भएको कारणले त्यही विषयमा अलिकति केही बोल्नुपर्छ होला। लागुऔषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज चाहिँ यो संसारको समस्या हो। यो हाम्रै धरानको मात्रै एक्लो समस्या होइन, संसारकै समस्या हो। त्यसमा पनि धरान चाहिँ अत्यन्तै धेरै आक्रान्त समस्या, यो समस्याले गर्दा आक्रान्त थियो। त्यसलाई बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै गरेको अवस्था हो है। त्यो चाहिँ इलाका प्रहरी कार्यालयमा यहाँहरूले बुझ्दाखेरि पनि नम्बर अफ ड्रग केसेस है हेर्दाखेरि पहिला जति छैन भन्ने कुराको तथ्याङ्क हामी त्यहाँ पाउँछौँ। केही घट्दो चाहिँ छ तर शून्य भइसकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि विद्यालय तहबाटै होइन, पठन पाठनको तपाईँको चाहिँ तहबाटै हामीले लागुऔषध दुर्व्यसन विरुद्धको सचेतना यस्ता यी भर्खरका टिनेजर्स है, कमिङ जेनेरेसन, अहिलेका चाहिँ प्रौढहरू सबैलाई नै दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र सोही अनुसार विद्यालयहरूमा सामुदायिक, संस्थागत, प्राइभेट र सरकारी जुनसुकै खालको के अरे विद्यालय हुन्, ती विद्यालयहरूमा छलफल गर्नुहोस् है भन्ने निर्देशन पनि मैले दिएको छु। र हामी यसरी बाहिर पनि समाजमा पनि हिँड्ने गर्छौँ। अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। लामो समयबाट हामी जोडिएर यो अभियान सञ्चालन गरिरहेका छौँ। यहाँ यस्तै यस्तै चिन्हहरू बोकेर हामी उभिन्छौँ। यसले एउटा ज्ञानको प्रचार गरिरहेको हुन्छ, चेतनाको प्रचार गरिरहेको हुन्छ। ज्ञानको खेती भनेको सबैभन्दा लामो समयसम्म थाहा नहुने तर बिस्तारै सुधारको अनुभूति हुने खेती हो। यो मकै खेती जस्तो होइन। आज तपाईँले मकै छर्नुहुन्छ, 2-4 दिनपछि टुसाउँछ, अलिक फल्छ होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ नि 4-5 महिनामा, 6-7 महिनामा अब मौसम अनुसार, भेग अनुसार त्यसको फल प्राप्त हुन्छ। त्यस्तो होइन, धान खेती जस्तो पनि होइन। एकछिन सुन्नु नानीहरू है, चेतनाको खेती भनेको जीवनभर चलिरहने खेती हो होइन। यी नानीहरू यत्रो सानोमा हामीले स्कुल लगाएको, त्यो नानीहरू जत्रो ठुलो बुढो भइन्जेल पनि पढिराखेकै हुन्छ है। किन पढिराखेको हुन्छ त भन्दाखेरि ज्ञानको जहिले पनि ज्ञान भनेको निरन्तर रूपमा हामीले जस्तै खाना खान्छौँ त्यस्तै खुराक हो त्यो होइन, बौद्धिक खुराक हो। यो बौद्धिक खुराकको अभियान चल्नुपर्छ भन्ने मान्यता म राख्छु। कुनै कुरा गर्दै नगर्नु र गर्नुमा फरक छ, तर कुरा गर्दाखेरि कस्तो कुरा गर्ने भन्ने कुरामा फेरि होइन चाहिँ नै केन्द्रित हुनुपर्छ। हामीले कुरा गर्दाखेरि चेतना फैलाउने कुरा, ज्ञान फैलाउने कुरा गऱ्यौँ भने त्यसले समाजमा कुनै न कुनै किसिमको अहिले नै नदेखिए तापनि होइन दीर्घकालमा देखिने खालको चाहिँ नि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्दछ र त्यो एजुकेसन चाहिँ नि हामीले यहाँ छरिराखेका छौँ पनि भन्न म चाहन्छु। सबैलाई लागुऔषध दुर्व्यसन विरुद्ध उभिनका लागि, जोडिनका लागि अनुरोध गर्न चाहन्छु। अघि भर्खरै यहाँ गस्तीको माग भइराखेको थियो, म भन्छु प्रहरीलाई होइन, तर प्रहरी चौकी ओ पर छ होइन, अब यता कहिले आइपुग्ने भन्ने किसिमको पनि हुन्छ होला, तैपनि हामी गर्छौँ भन्छु म। नगर प्रहरी यहीँ के अरे नगर प्रहरी मेरै माताहरूको प्रहरी हो, नगर प्रहरी पनि यतातिर आउनुपर्छ, आउँछ। यता तलतिर चाहिँ नि हाम्रो सिमाना पनि छ। अब म सिमानामा एउटा पोस्ट पनि राख्छु। सिमानामा 4-5वटा सिमानामा हामी पोस्ट राख्छौँ। यहाँ इटहरीको के अरे सिमानामा, माथि भेडाटारको सिमानामा र केराबारीको सिमानामा हामी नगर प्रहरीको पोस्टहरू पनि बनाएर राख्नेछौँ।
त्यो त छ अब त्यो
यो पनि धरानै हो भनेर अघि भर्खर भन्नुभयो, मलाई थाहा छ।
होइन
म चाहिँ गाउँ मन पराउने मान्छे हो।
चियाबारी
म अफिसमा पनि बस्छु, नबसी हुँदैन, 10 बजी बस्नुपर्छ, तर अफिसमा बस्नुभन्दा खोलाखोली र डाँडापाखामा काम गर्नु मलाई मनपर्छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले के बुझ्नुपर्छ भने मलाई यस्तै पटनाली जस्ता ठाउँहरू मनपर्छ होइन।
ठ्याक्कै हो।
त्यो भानुचोक जस्तो कता हो के हो गाडीले खिचाउँछ कि भनेर चाहिँ जोगिएर भागी हिँड्नुपर्ने ठाउँमा भन्दा यस्तै प्राकृतिक ठाउँहरूमा म चाहिँ रमाउने गर्छु। त्यसले गर्दाखेरि हर्क साम्पाङले बिर्स्यो हामीलाई भन्ने किसिमले कहिले पनि नसोच्नु होला, तर कार्यव्यस्तताका कारणले होइन मैले सम्झिरहेको हुन्छु होइन। आज यहाँ कार्यक्रम राख्नुपर्छ भन्ने मेरै हो होइन इच्छा, मैले नै तोक्ने हो यस्ता यो कहाँ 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 जाने भन्ने कुराहरू। र यहाँ हामी आज आएका छौँ। हामी आइसकेपछि अब आयो लागोस् दुर्व्यसनको कुरा गऱ्यो गयो भन्ने चिज हुँदैन होइन। यहाँका समस्याहरूलाई मैले बुझ्नुपर्छ। बाटो बनेको छैन होइन, यो बाटोले मलाई नै गिज्याइरहेको पर्खिरहेको जस्तो लाग्छ। अब यो साल नभए पनि अर्को साल हामी यसलाई चाहिँ नै होइन उसमा चाहिँ नै बहुवर्षे योजनामा पार्छौँ। यो मैले भने रेकर्ड राखेर राख्नु होला। र बजेट बन्ने बेलामा होइन जेठतिर तपाईँहरूले मलाई डाइरेक्ट भेट्दा पनि हुन्छ, वडा अध्यक्षज्यूबाट आउँदा पनि हुन्छ है। पटनालीमा पनि बाटो बन्नुपर्छ, यो पनि धरानै हो। पटनालीमा खानेपानीको समस्या पनि छ, मलाई थाहा छ। यसपालि कोकाबाट दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले अस्तिदेखि भनिराखेको छु। यहाँ माथि एउटा ट्याङ्की बनाउँछौँ होइन, र यहाँ तपाईँहरूलाई पनि हामी पानी वितरण गर्छौँ। यो पानी तुरुन्त पर लगेर भानुचोकको मान्छेलाई छाताचोकको मान्छेलाई मात्रै खुवाउनुपर्छ भन्ने होइन है। खैरेनी पनि छ, त्यहाँ पनि हामी पानी वितरण गर्छौँ। यावत कुराहरू हामीले चाहिँ गर्नेछौँ। अब यहाँनिर शान्ति सुरक्षाको व्यवस्था मैले अघि भनिहालेँ, प्रहरी पर मात्रै छ। त्यसले गर्दाखेरि बिस्तारै हामी चाहिँ यतातिर गस्तीको सङ्ख्याहरू पनि बढाउँछौँ। ज्वालामुखी माविले खेल सामग्रीहरू मागेको छ। मैले सबै मागेको जति लिस्टमा भएको जति मैले एकैचोटि तोक लगाइदिएको छैन, तर केही सामग्री दिने, पिङहरू दिने भन्ने मैले चाहिँ तोक लगाइदिएको छु। अहिले जाँदा जाँदै यो चारवटा डस्टबिन पनि के अरे ज्वालामुखी माविमा तपाईँहरू लगेर राख्नु होला होइन। बाँकी हाम्रो केटाकेटीलाई, हाम्रो नानीहरूलाई चाहिँ जथाभावी त्यो होइन मिठाईको खोल र चाउचाउको खोल, पानीको बोतल चाहिँ फाल्नु हुँदैन, डस्टबिनमा लाउनुपर्छ भन्ने प्र्याक्टिकल नलेज तपाईँहरूलाई दिनु होला, म त्यो भन्न चाहन्छु।
रबिस चाहिँ अब फाल्नु हुँदैन, होइन, रबिस फाल्नै हुँदैन।
अब बिजुली बत्तीहरू पनि छैन कि क्या हो यहाँ?
मैले लाग्दैछ रबिस फाल्नु हुँदैन।
छैन, छैन होइन। पोलमा छ, कस्तो स्थिति छ है, सानसानो छ। जो यसमा पनि स्तर उन्नति, यसमा पनि सबै पोलमा नभए पनि म चाहिँ नि होइन केही राम्रै उज्यालो हुने गरी बत्ती पनि म भोलि त अब सोमबार भयो, आइतबार पनि छुट्टी छ, सोमबारतिर म अराउँछु होइन, यहाँ बत्तीहरू पनि आउँछ र उज्यालो हामी बनाउँछौँ है, त्यो चिज हो।
मलाई मनै पर्दैन।
र कामको चटारोले यदि अलिकति होइन बिर्सिन्छु कि म कहिले, यसो भयो भने यहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, अथवा हाम्रो लीलाबहादुर बुढाथोकी हाम्रो सरलाई भन्न सक्नुहुन्छ, अथवा को हुन्छ पाएक होइन यहाँबाट चाहिँ नि वडा के अरे कार्यालयलाई भनेर पनि सम्झाउन सक्नुहुन्छ। म तपाईँको बत्ती पठाइदिइहाल्छु। अनि यो लाइनमा झलल बाल्नुपर्छ। मिक्स गिट्टीको कुरा आयो अघि, मिक्स गिट्टी नाथे हामी लगाइहाल्छौँ, कहाँ लाउनु पर्ने हो होइन मलाई भन्नु होला। हाम्रै खोला हो होइन, उठाउँछौँ लाउँछौँ, सामान डोजर किनिदिएको छु, अर्को पनि डोजर किन्दैछु नगरपालिकालाई। म आउनु अगाडि डोजर सोजर केही पनि थिएन, एउटा छ त्यसले पुगेन कि ऊ डाँडा कता कुदिन्छ, अर्को पनि किन्दैछौँ, एक हप्ता 10 दिन पछाडि आउँछ होला है। र कहाँ कहाँ हामीले लाउनु पर्ने हो, हामीले मिक्स गिट्टी लगाएको लगाएकै छौँ है।
धेरै खुसी लाग्छ मलाई, खुसी लाग्छ।
यतैतिरबाट लगाउँदा पनि हुन्छ, यतैतिरबाट लगाउँदा पनि हुन्छ, दुई चारतिर चारैतिर हाम्रो खोलै खोला छ होइन, यस्तो छ।
मलाई आपत्ति परेको छ
र हामीले सकेको विकास गर्नेछौँ। मैले भने पिच रोड चाहिँ अब यो साल त्यति नभ्याउला कि बजेटले, किनभने यति धेरै माग हुन्छ होइन।
ठिकै
अब सबै नगर प्रमुख भइसकेपछि अब माग लिएर आउनुहुन्छ, नआइज भन्नु मिलेन होइन।
जनता यस्तो छ, रहनै गाह्रो छ, विचार भन्नु पर्यो
तपाईँहरूकै सेवा गर्नलाई म त्यहाँ गएपछि सबैको सेवा गर्नै पर्ने हुन्छ। यसपालि चाहिँ अलिकति नपुग्ला, तर नेक्स्ट इयर होइन हामी पिच पनि गर्नेछौँ र यहाँहरूलाई मैले बताइदिएँ, तपाईँहरूले मलाई स्मरण गराउनु होला।
हमेसा।
र सबै मिलेर हामीले चाहिँ नि हाम्रो देशलाई सुशासित बनाउनुपर्छ, विकृति मुक्त बनाउनुपर्छ, दुर्व्यसन मुक्त, विभिन्न खालका चाहिँ नि होइन विसङ्गति मुक्त समाज बनाउनुपर्छ, सुविधायुक्त समाज पनि बनाउनुपर्छ होइन। बाटाघाटा, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा लगायतका कुराहरू। हाम्रो स्वास्थ्य चौकी यहाँ छ कि छैन? है छ। अच्छा, कहाँ छ?
यता अगाडि। अच्छा, औषधिहरू छ? औषधिहरू हुनुपर्छ है। र यहाँहरू सबैजनालाई म भनिहाल्छु, हामी सुधारको बाटोमा जान्छौँ है। एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने ढिला सुस्ती होइन र विसङ्गति, भ्रष्टाचार यस्ता कुराहरूको विरुद्धमा लडेर आएको मान्छे हो म। त्यसले गर्दाखेरि कहीँ कतै ढिला सुस्तीहरू भयो भने होइन तपाईँहरूले मलाई डाइरेक्ट भेट्न सक्नुहुन्छ है। म तुरुन्तको तुरुन्त एक्सनमा लगिहाल्छु है, यो वचन दिन्छु। आज सुधारबार हो, भोलि श्रमबार हो। श्रमबार तपाईँहरूले पनि मलाई पाइप बोक्नु सघाउनु होला, यहाँ के अरे पटनालीको साथीहरूले पनि सघाउँदा हुन्छ है। पटनालीको साथीहरूले भोलि हामी 7 बजीको समयमा ग्रिन टीमा भेट्छौँ, रेलवेमा भेट्छौँ, लगायतका ठाउँहरूमा भेट्छौँ। अन्यत्र पनि भेला हुन्छ भने त्यता पनि गाडी पठाउँछौँ र 3-4 गाडी मान्छे हामी सधैँ गएर काम गर्नेछौँ। भोलि पर्सि पनि फेरि छुट्टी छ, पर्सि पनि काम गर्छौँ भन्नु नमिलेको, म त गर्छु। अब तपाईँहरूलाई चाहिँ तर म त्यत्रो दुःख दिन चाहन्न। मैले एकचोटि फेरि यो दुईजना युवालाई यता मैले बोलाउन चाहेँ। उहाँ त खालि यहाँनिर चाहिँ देखिरहन्छु होइन, उहाँ इलामबाट आएर मलाई सघाइराख्नु भएको छ, उहाँ चाहिँ झापाबाट आएर सघाइराख्नु। कस्तो रमाइलो है, कस्तो रमाइलो भन्नु न।
हाम्रा धरान उपमुख्यमन्त्री। जिन्दगीको यात्रामा निरन्तर अघि बढ्नु छ, जिन्दगीको यात्रामा निरन्तर अघि बढ्नु छ। हुन्न नानी बाबु तिम्रा पाइलाहरू रोकिन, तिमी र तिम्रा अभिभावकले देखेका सपनाको जुलीलाई दिनुहुन्न व्यर्थैमा पोखिन। खानुहुन्न नानी बाबु गाँजा चरेस ब्राउन सुगर कोकिन। कुलतको दबाबमा फसेपछि गाह्रो हुन्छ उम्कन, कुलतको दबाबमा फसेपछि गाह्रो हुन्छ उम्कन। जिन्दगी कुलतको लागि होइन नानी बाबु, जिन्दगी त असल कर्महरूको ठुम्काना। गाह्रो हुन्छ नानी बाबु दुर्व्यसनीको नामबाट उम्कन। जिन्दगीको यात्रामा अघि बढ्नै छ, हुन्न पाइलाहरू रोकिन्न। खाने हुन्न नानी बाबु गाँजा चरेस ब्राउन सुगर कोकिन। जानी बुझी खोज्नुहुन्न दुःखको पहाडमा ठोकिन। धन्यवाद।
बेला बेलामा हामीलाई गस्ती गरिदिनुहोस्। हाम्रो यहाँदेखि लिएर तल विशेष गरेर पटनाली पुल, सर्दुखोला पुल, अनि यो 5 नम्बर इलाका, अनि त्यो 5 नम्बर इलाकादेखि त्यो हरिखोलाको साइड त्यहाँनिर अलिकति दुर्व्यसन हुन्छ। यहाँनिर चाहिँ नाम जान्छ पटनालीको, मान्छे आउँछन् यहाँ चाहिँ धनकुटादेखि लिएर तेह्रथुमदेखि लिएर सोलीदेखिका मान्छे दुर्व्यसनीहरू यहाँ आएको हुन्छ, यो बाटो ओहोरदोहोर गरेका हुन्छन्। तर हामीले राखेको कुरो यहाँ सुन्ने भएन। त्यसको लागि हामी चाहिँ दुखित छौँ। यहाँहरूले के गर्छ, मेयर साहबलाई पनि यो जानकारी गराउन म चाहेँ। वडा अध्यक्ष यहाँ आउनुभएको छैन, उहाँ पनि आउनुभयो, उहाँलाई पनि हामीले पत्र साथै जानकारी गराएका छौँ वडा कार्यालयमा। अनि लगेर हामीले पुलिसको चाहिँ उसको इलाकामा गराउँदा पनि अहिलेसम्म हामीले अरू बेला पनि आएको छैन। बिहान 4 बजेदेखि 5 बजे 5:30 बजीसम्म एकचोटि, अनि बेलुका पख चाहिँ रात पर्ने इलाका हो जस्तो समयदेखि 9 बजीसम्म गस्ती मात्रै गरिदिनुहोस् न भन्दा पनि सुन्ने भएन। यो सुन्ने गर्ने कसले हो, सुनिदिने कसले हो, सुन्ने निकायको हो? हामीले दुःख त्यसमा छ। यो ठाउँ के हो भन्दाखेरि धरान क्षेत्र हो, धरान पनि हो, तर यो धरान हिमाल पारीको मुस्ताङ जस्तै।
कार्कीज्यूले भने जस्तै कहाँको मुस्ताङ पारीको भने जस्तो नगरपालिका भइकन पनि हामी अझै विष्णु पादुकाकै रूपमा रहिरहेका छौँ। यस विषयमा अलिकति गम्भीरतापूर्वक यहाँहरू लिइदिएर विद्यालयको शैक्षिक स्तर वृद्धिको लागि सकेसम्म हामी स्थानीय तहबाट गरिरहेका छौँ। नगरपालिकाबाट नभएको होइन, भइरहेको छ। अझै यसलाई चाहिँ नगरका पुराना विद्यालयहरूभन्दा हामी पछि माध्यमिक तह चलाएको हुनाले त्यसलाई केही प्राथमिकताको रूपमा राखेर अगाडि बढोस् र विद्यालयलाई आवश्यक सेवा सुविधाहरू लगायत हाम्रो यो घरिया जाने एउटा बस्ती छ, त्यहाँ चाहिँ हामीलाई गिटी बालुवाको आवश्यकता परेको छ ग्राभेलको लागि।
ग्राभेलको लागि आवश्यक परेको हुनाले त्यसमा पनि हाम्रो मेयर साहबले गरिदिनु, त्यसको व्यवस्था गरिदिनुहुन्छ भन्दै र यहाँ माथि हाम्रो जोरबाटो स्थित खुल्सेमा कलभर्ट बन्दैछ, मेयर साहबकै उसबाट कोषबाट र एउटा 80 मिटर ड्रेन पनि बन्दैछ। हामी यस बारेमा अत्यन्तै हामी हर्षित भएका छौँ र यस्ता यिनै कुराहरू राख्दै यो दुर्व्यसनीसँग सम्बन्धित अथवा लागु पदार्थसँग सम्बन्धित कार्यक्रममा जुन आज यहाँहरू उपस्थित हुनुभएको छ, हामी पटनालीवासी एकदम हृदयदेखि नै यसको हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।